फ्राइडे अनि आज चाहिँ हामी जाँदैछौँ गोर्खा बोइजको क्याम्पिङ डाउन साउथ। कहाँ हो रे दाइ, ल भनिदिनु। हामीसँग हुनुहुन्छ अनिस दाइ।
हामी कहाँ नङ्गा के अरे?
नाङ्गा ब्रुक।
नाङ्गा ब्रुक।
नाङ्गा ब्रुक जाँदैछौँ। अनि एज युजल गोर्खा बोइजको क्याम्पिङ है। लास्ट टाइम हामी गएको थियौँ सेप्टेम्बरतिर। अनि अब चाहिँ यो सिजन सुरु हुनुभन्दा अगाडि, गोर्खा कप सुरु हुनुभन्दा अगाडिको क्याम्पिङ हो। अनि हामी अन the way छौँ। अनि चाहिँ एकदम वर्स नै छ। के छ दाइ, ल भन्नु त ट्राफिकको बारेमा।
गाडी चलेको छैन, 100मा 20।
100मा हामी 20मा छौँ। अनि अझै हाम्रो बाटो छ, हाम्रो फर्स्ट स्टप।
बाइक त जान छिर्छ।
बाइक त जहाँबाट पनि छिरिरहेछ। हाम्रो फर्स्ट स्टप छ बाल्डाइबिस। हामीले सामानहरू पिक गर्नुपर्ने छ। अनि त्यो पछि हामी रफ्तार दाइ होइन, अर्को 1.5 आवरमा दौडिनुपर्छ।
केटाहरू चाहिँ बिहानबाट जमेर
हैरान छैन त दाइ? फोन आयो भने।
अझै यहाँ लिस्ट लामो हुन्छ, सामान लिएर जाने।
ल ठिक छ, पीडा पनि छुट्टै छ ढिलो आउनुको पनि, तर जे भए पनि रमाइलो छ होइन त दाइ?
एकदम।
यही हो लाइफमा रमाइलो भनेको। ट्राफिक चाहिँ वाइल्ड नै छ। अब हामी चाहिँ जाँदैछौँ दाजुभाइ दुईजना होइन, अरू चाहिँ सबै गइसक्यो मोस्ट अफ the family मेम्बरहरू। अनि अब चाहिँ हामी त्यहाँ क्याम्प साइट भेट्छौँ। हामी पहिला पनि गइसकेको ठाउँ हो। अनि आठवटा स्पट छ अरे हाम्रो। अनि आजको दिन चाहिँ मजा आएको छ, गर्मी पनि छैन। अब चाहिँ हामी फर्स्ट स्टपमा भेट्छौँ है त। देखेँ यहाँ, "Dear Sports customers, free food for the kids to be consume." स्टोरमा खाने भए चाहिँ बच्चाले जति खाना नि मिल्यो रे त, घर चाहिँ लिएर जानु पाइँदैन। बवाल कुरा है यो। केरा चाइनिज सपिङ पनि डन बाल्डाइबिसमा। कहाँ हो त दाइ अब हामी नेक्स्ट स्टप?
खरबुजा खिच्यो।
खरबुजा खिचे। खरबुजा कति किलो रे दाइ?
10 किलो।
10 किलोको खरबुजा लिएर हामी जाँदैछौँ। अब चाहिँ ड्रिङ्क्स पिक गर्नुपर्छ है त। गाडीको हालत क्याम्पिङ जाँदा हाम्रो फुल। फाइनली हामी ट्र्याकमा 56 मिनट्स, ट्राफिक क्लियर छ। अब चाहिँ हामी क्याम्प साइटमा भेट्नुपर्छ है त। 10 मिनट होइन दाइ? कस्तो भयो त यात्रा दाइ, भनिदिनु न।
अब चाहिँ भोक लाग्यो।
कडै भोक लाग्छ।
पोर्क बेली।
पोर्क बेली हान्नुपर्छ। यहाँ जङ्गलको बिचमा छौँ हामी। शीतल चिसो चिसो हुन लागेर अहिले त डेन्जर गर्मी परिरहेको थियो।
ज्याकेट ल्याएको छ नि?
ल्याएको छु।
स्योर जाडो।
डाउन साउथको मजा भनेको यही हो, हरियाली। अब चाहिँ क्याम्प साइटमा भेट्नुपर्छ ल।
गोल्ड मेम्बरहरूलाई स्वागत छ। Welcome, welcome everyone. If this is your first time to camp, you guys are starting on a wonderful journey. You are not going to regret this. Okay? यति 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 रमाइलो, यति रमाइलो होइन?
Oh my God, दाइ, next level.
Alright, so this time we have a lot of families joining us. When we started, we started with less than 20 guys, and today to have all the families, to have our gold members advisory board here, the team is growing. It's definitely beautiful. Okay, for those of you that don't understand why we have an advisory board or gold members, you on your own, me on my own, we are as weak as the two of us. But now we have the strength and the networking connection of our advisory board. If you are ever in trouble, you may think you have a solution, and the day that you don't have a solution, you can always approach our advisory board. Okay? All right. Okay. I will pass this mic over, होइन? अब हाम्रो पालै पालो अस्ति के अरे at the gala in our team, like I said, this is to grow the club, and your success on the field is successful. Outside the field, we need to be strong as well, and this is our strength. Okay, so I'm going to invite each one of them to come and do a short introduction about themselves. Okay?
Nitesh, जाऊ जाऊ।
We'll start with Prahlad Dai, eh? Okay.
ल।
दाइको भ्लगमा त हामी आइसक्यौँ है।
मामाको भ्लगमा हामी चाहिँ एडभाइजरी ग्रुपलाई मामा भनेको छौँ क्या।
Yes, got it. हजुर।
Everyone is mama.
Yes.
Blanket, blanket मामा।
Yes.
Anuj मामा।
हस्, नमस्ते, गुड इभिनिङ सबैलाई है। Thank you for joining us to be together होइन। हामी सबैलाई यसरी यहाँ जोडिने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब मेरो नाम चाहिँ प्रहलाद छेत्री है। म चाहिँ फर्नडेलमा बस्छु। अब।
त्यति नै मात्रै भनौँ है।
Welcome
होइन, okay, हजुर।
Welcome to the club, मामा।
Thank you very much. मेरो शुभ नाम प्रहलाद छेत्री। म चाहिँ फर्नडेलमा बस्छु। अघि म चाहिँ I have been in Australia since 2000, end of the 2006. So since then
Australia तपाईँसँग ग्रो भएको
मैले एसएससी दिँदा हजुर अस्ट्रेलिया आइसक्नु अरे।
अब भेरी मच हजुर, ठिकै छ। अब हजुरहरूले मलाई यसरी हजुरहरूको सँगै बस्ने हिँड्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. Thank you, thank you, thank you, thank you. Let's enjoy everyone, please. Thank you.
धन्यवाद अल भान्जाहरू, भान्जाहरू, हामीलाई वेलकमिङ गराउनु भएकोमा। अनि मेरो नाम वैकुण्ठ दुलाल। तपाईँहरू कोही पनि जन्मिनु भएको थिएन म अस्ट्रेलिया आउँदाखेरि।
कहिले आउनुभयो?
1995।
म जन्मिसकेँ।
जन्मिएको थियो, ल ठिक छ।
5 वर्ष थिएँ, 5 वर्ष।
90को हो, ओके। र 31 इयर्स भयो अस्ट्रेलिया आएको।
1995मै आएको?
एकदम एकदम।
म त त्यतिखेर दुध खाने कि
होला होला होला। ल बाबुहरू, thank you so much भान्जाहरू।
मेरो नाम गणेश छन्त्याल। म आएको पनि लामै समय भयो। म र हाम्रो दुलाल सर सँगसँगै हो, सँगसँगै हो। ल thank you, ल ल धेरै धेरै धन्यवाद, thank you.
Thank you. अब हाम्रो नेक्स्ट दिनेश मामा। अब होइन, हाम्रो क्लबमा चाहिँ के ट्रेन्ड छ भने चाहिँ नाम जुध्यो भने 1, 2, 3 सम्म पनि पुगिसकेको छ यहाँ।
दिनेश मामा टू।
तपाईँहरू पनि अब 1 र 2 भन्ने बेला भयो।
हाम्रो 1 2
जो सँगसँगै पाइला छलम।
मेरो नाम दिनेश, मेरो नाम चाहिँ दिनेश विष्ट हो। कार्की भन्दा नि हुन्छ। कार्की हो।
नितेशलाई नि कार्की भन्नु पर्ने भयो यार।
विष्ट।
दाइ, म पनि विष्ट हो।
जोइन भएको हो। ल अब यति नै हो।
ओ सर्ट एन्ड स्विट।
हाम्रो अब नेक्स्ट कलम मामालाई पनि बोलाउनु पर्यो।
अनुज मामा।
मामै नै हामी त धनी मामाहरूको।
केटाहरूले यहाँ गिटार बजाएर गाएको राम्रो सुनेछ जस्तो लागेछ होला।
दाइ।
हाम्रो यहाँ ट्यालेन्ट बोल्नुहुन्छ, उहाँको चाहिँ अब आफै इन्ट्रोडक्सन गर्न दिन्छु म।
होइन दाइ, एउटा मामा, दाइ, एउटा मामाको एउटा जेडी हुनुपर्छ है। दाइ, एउटा मामाको एउटा जेडी है।
डबल साइज लिएको छ, त्यही भएर नि डबल साइज छ त।
होइन, हुन्न।
Thank you so much है हाम्रो कमल सरलाई। ल यहाँनिर स्पेसली गोर्खा बोइज फुटबल क्लबको प्रेसिडेन्ट हुनुहुन्छ होइन। फर्स्ट अफ अल उहाँलाई thanks अनि सबैजना thank you है।
Thank you
अनि यसमा मलाई पनि यहाँ इन्भल्भ गर्नुभएको छ। के भन्छ, त्यसलाई म चाहिँ एकदमै भाग्यशाली ठान्छु है। एन्ड अरू के भन्ने, खासै धेरै छैन मसँग। एनिवे मलाई यहाँ राख्नुभएको छ, thank you so much guys है। इन्जोय है।
कहाँ गयो सर्ट? सर्ट मामाको सर्ट खोइ त?
आज टुडे होइन, आज
मामाको सर्ट खोइ?
यो प्रेसिडेन्ट कारवाही पर्यो।
आजको फाइन परेकोलाई चाहिँ यो जेडीले चाहिँ अब चित्त बुझाउँछौँ हामी आज होइन। अर्कोचोटिदेखि चाहिँ पक्कैको फाइन पर्छ। यसपालि चाहिँ जेडीमा चित्त बुझाउने। ल सबैजनालाई अन बिहाफ अफ हाम्रो advisory board and gold members, अघि पनि मैले भनिसकेँ होइन, what is their role in the club is, like I said, if you guys ever have any trouble in life when a new member joins, you, me on our own, त्यसलाई होइन केही आपद पर्यो भने एडभाइजरी बोर्ड भन्दैमा त्यो प्रब्लम सल्भ गर्न सकिन्छ भन्ने ग्यारेन्टी हुँदैन। तर मैले भन्न खोजेको चाहिँ हाम्रो बिचमा मात्रै हामीले सल्भ नगर्न सके पर उहाँहरू पनि हुनुहुन्छ। उहाँहरू अब हामीभन्दा धेरै लामो भइसक्यो अस्ट्रेलिया आउनुभएको होइन, उहाँहरूको कनेक्सन अर्कै लेभलमा छ होइन। भन्न खोजेको हामीसम्म यो ब्याकिङ हुनु, यो नेटवर्किङ हुनु भनेको You are not alone, and in return हामीले पनि उहाँहरूलाई चाहिँ they are not alone, होइन? We are now one big family है। वान्स अगेन हामी उहाँहरूलाई चाहिँ फेरि पनि क्याम्पिङमा चाहिँ welcome गर्न चाहन्छु, होइन? तपाईँहरू अब एन्जोय गर्नु होला, नलजाइकन है।
नितेश, नितेश त सबलाई सँगै बस्नु भन, एउटा फोटो हानिदिन्छु म।
These are our boys. तपाईँलाई केटाहरूले राम्रो गाएको जस्तो लागेन भने माइक समातिदिनु होला, गाइदिनु होला, नाचिदिनु होला, केटाहरूभन्दा राम्रो नाचिदिनु होला।
नितेश जाउ त सँगै बस्नु भन, म फोटो हानिदिन्छु मामाहरूको।
त्यो चाहिँ हाम्रो पनि चाहना हो है। ल ओके, अब फेरि पनि एडभाइजरी ग्रुप गोल्ड मेम्बरको टिमबाट हामीलाई जेडीको बोतल छ। यो जेडी खाएर चाहिँ हाम्रो बेहोरा चाहिँ देखाउनु भएन, एन्जोय मात्रै गर्ने है। ल ल ओके, को यहाँको जेडीको राजा? ल आउनु पर्यो।
ए
ल ल एन्जोय।
अनि यता पछाडि चाहिँ टोइलेट छ, अनि यता नि क्याम्प साइटहरू छ है। अनि यहाँ चाहिँ इनफ पार्किङ छ। ओ दिनेशजी मर्निङ। ल कस्तो भइरहेको छ क्याम्पिङ भनिदिनु पऱ्यो दिनेशजी।
ए फ्यान्टास्टिक।
हो ल ठिक छ, दिनेशजीलाई फ्यान्टास्टिक भएपछि अरू के भन्ने हामीले। ल कस्तो भइरहेछ क्याम्पिङ गाइजहरू? बर्थडे गर्लबाट सुनौँ क्याम्पिङ कस्तो भइरहेछ?
एकदमै नयाँ एक्सपिरियन्स, यस्तो वेल म्यानेज।
वेल म्यानेज त नभनौँ न, धेरै अलि भएको गयो।
वेल म्यानेज नै हामीले होइन, हामीले यस्तो एक्सपिरियन्स, मैले चाहिँ यस्तो एक्सपिरियन्स कहिले गरेको थिइनँ नि त, यस्तो खानासाना पकाएर खाने घरमा जस्तो।
मजा भयो। ल म के भन्दै त।
रमाइलो भइरहेछ।
ल मामा मर्निङ। मामा कहाँ भाग्यो तपाईँ? कस्तो भइरहेको छ क्याम्पिङ, के भयो यहाँ यसो?
क्याम्पिङ त बब्बालाई भयो नि अघि राति त आम्मामामा गीत गाएर है, नाचेर कहाँदेखि कहाँ आगो बलेर मार्दा ओर्दा देहोस्।
यस
यो चाहिँ फ्यान्टास्टिक खालको चाहिँ नयाँ खालको एक्सपिरियन्स पनि भयो होइन।
पार्ट अफ लाइफ।
पार्ट अफ लाइफमा एउटा यो क्याम्पिङमा यस्तो हुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन कि।
अब फर्स्ट टाइम मिस्टेकबाटै सिक्ने हो मामा, होइन?
मिस्टेक भन्दा पनि यो एक्सिडेन्ट भनौँ यसलाई होइन, मिस्टेक चाहिँ ठुलो चाहिँ भएन, धन्न बाहिर गएन भनौँ न।
एक्सपिरियन्स ठुलो भएन भन्नु न। ठिक छ। यो चाहिँ हाम्रो क्याम्प साइट रहेको छ, पार्किङ चाहिँ इनफ नै छ है। अनि हाम्रो साइडको टेन्टहरू चाहिँ यता सेटअप भएको छ। यो चाहिँ बच्चाहरू खेलिरहेको छ। अनि यहाँ चाहिँ टोइलेट छ है। अब क्याम्प साइडतिरको टोइलेट चाहिँ खासै राम्रो चाहिँ हुँदैन, तर जस क्याम्प साइट आएपछि कम्प्लेन गर्न चाहिँ पाइँदैन। यो चाहिँ सबै हाम्रो साइडको क्याम्पहरू हो। अनि हाम्रो खाना खाने चाहिँ उता सेटअप गरेको छ। दाइ मर्निङ।
मर्निङ भाइ,
ल दाइ के हुँदैछ भनिदिनु पऱ्यो।
हाम्रो 2026को गोर्खा बोइजको फर्स्ट क्याम्पिङ ट्रिप 6-6 महिनामा गर्ने भनेको अहिले चाहिँ 5 महिनामै आयो, किनकि अब हाम्रो फुटबलको सिजन एकदम प्याक छ होइन।
कहाँ हो दाइ हामी भनिदिनु न, कुन ठाउँ?
अहिले हामी यो नाङ्गा ब्रुक क्याम्प ग्राउन्ड भन्ने ठाउँमा छौँ होइन। यस्तो बेसी रमाइलो ठाउँ, पुरै यो टेन्ट साइट चाहिँ हाम्रै गोर्खा बोइजकै बुकिङमा भएको हुनाले हाम्रै फ्यामिलीहरू मात्रै होइन, बच्चाहरू पनि धेरै छन्, यसपालि फ्यामिलीहरू पनि धेरै आएछन्। त्यसले गर्दाखेरि बच्चाहरूको लागि पनि एकदमै रमाइलो। अब टिम क्लब फ्यामिलीहरू बढ्दैछन्, यसै गरी रमाइलो होइन।
दाइ यो इयर चाहिँ हाम्रो के ग्रोथ भइरहेछ लाइक लास्ट इयरभन्दा?
अब त्यही हो, हाम्रो एडभाइजरी बोर्डहरू पहिला हामीले 1.5 इयर्सहरूको सुरु गरेको थियौँ। यसपालि हाम्रो गोल्ड मेम्बरहरू पनि आउनुभएछ 6जना होइन। त्यसले गर्दाखेरि उहाँहरूको फ्यामिली उहाँहरूलाई पनि यसपालि चाहिँ आउनुहोस् भनेर आउनुभयो, निकै रमाइलो भइरहेछ होइन। अनि त्यही हो, केटाकेटाहरूमा हामी पहिला आउने गर्थ्यौँ, हामीलाई लास्टै रमाइलो थियो। अहिले चाहिँ क्लब ग्रो हुँदै गएपछि एउटा फेज आउँछ होइन, त्यो फेज भनेको चाहिँ फ्यामिलीहरू ल्याउन सुरु गर्ने, वाइफहरू, गर्लफ्रेन्डहरू होइन, बच्चाहरू। त्यसले गर्दाखेरि निकै बढ्दैछ। अब त्यही अनुसारको प्लानिङ गर्दै रमाइलो गर्दै जाउँला हामी।
अन्त हाम्रो अब नेक्स्ट प्रोग्राम चाहिँ के हो अब कमिङ सुन?
अब कमिङ सुन चाहिँ के भने क्याम्पिङ सकिने बित्तिकै नेक्स्ट विक अब सबैजनालाई आफ्नो आफ्नो फ्यामिलीसित चाहिँ भ्यालेन्टाइन्स डे चाहिँ मनाउन दिने हो। त्यस कारणले फुटबलको विक चाहिँ अब फुटबल चाहिँ अझै खेलिन्छ होला, किनकि सिङ्गल केटाहरू पनि छन् धेरै। अब भ्यालेन्टाइन्स भनेकै फुटबल हो होइन। अनि जो जसको चाहिँ आफ्नो पार्टनरहरू छ होइन, उनीहरूले चाहिँ आफ्नो पार्टनरहरूसित भ्यालेन्टाइन्स डे मनाउँछन् होला। अनि त्यो सकिने बित्तिकै 22 फेबदेखि चाहिँ हाम्रो एक्सपर्ट गोर्खा कप भन्ने छ, त्यसमा चाहिँ अब टिमहरू भटाभट आइसकेछन्। अब निकै रमाइलो हुनेछ नेक्स्ट 2 विक्स।
ल भनेपछि हामीले त्यहीँ भेट्छौँ है त दाइ।
हजुर।
ल।
22 22।
सबैको खानासाना रेडी हुँदैछ। हजुर, रमाइलो भइरहेछ नि होइन माइजूलाई? ल ठिक। दाइ, कस्तो भइरहेको क्याम्पिङ भनिदिनु पऱ्यो होइन? सेफ साहब।
सेफ भएन यहाँ।
दाइ, कस्तो भइरहेछ भनिदिनु त तपाईँ।
हेर न, बिहान बिहान यस्तो खानु पाइन्छ केटा हो, हेर, हेल्दी त होइन तर पनि क्याम्पिङमा टाइममा खानु पाइन्छ केटा हो, घरमा भन्दा मिठो मिठो खानु पाइन्छ।
पार्ट अफ लाइफ।
त्यहाँ म मात्रै होइन, त्यहाँ छोरी पार्टीहरूलाई पनि देखाइदिनु, छोरी पार्टीहरूलाई देखाइदियो मजाले।
देखाइसकेँ। बेग रमाइलो भएछ।
हजुर।
ए, बच्चाहरूले देखाउनुहुन्न कि देखाएको छ। केशव दाई, सुमन दाई, के भन्नुहुन्छ क्याम्पिङको बारेमा तपाईँ दुई शब्द?
क्याम्पिङको बारेमा? क्याम्पिङ अहिले साह्रै राम्रो छ।
रमाइलो भइरहेछ। रमाइलो कामसाम नगरिकन यतिकै बस्दा।
क्याम्पिङ कामसाम नगरिकन बस्दा रे भाइ, दुःख गरेर बल्ल बल्ल एकछिन बसेर चिया खाइरहेको हो।
बिहान बेला कालो चिया हो।
केटाहरूले हिजो बेलुका 11 बजे।
ल गुरु, रमाइलो भएछ नि होइन?
के छ सर? रमाइलो चिलमा।
ल ठिक छ। ल हाम्रो welcome छ दाइ, आज भर्खर आउनुभएको क्याम्पिङमा? ए ए ल, अर्को हाम्रो भर्खर दाइ आज भर्खर आएको? दुईवटा पोखरेली बेस्टोहरू के हो, सँगै उठ्ने सँगै जाने। आउँछ। हाम्रो यहाँ के हो, हाम्रो यहाँ सुतिरहेछ बाबु है, बाबा भन्दै। ओ झल्लुहरू, अर्कोमा झल्लु त्यहाँ सुतिरहेछ, अर्को झल्लु त्यहाँ छ। उडा केटा। ल दिउँसोको 12 बजे ब्रेकफास्ट रेडी हुँदैछ हाम्रो यहाँ आदर्श। दिउँसोको 12 बजे ढिला उठ्नेहरूलाई अब के भन्नु दाइ कमललाई, यस्तो ढिला उठ्नेलाई?
आफ्टरनुन
आफ्टरनुन
आशीर्वाद छ।
10 बजे, 12 बजे भनेर 10 बजे।
सब 6 बजे उठेको मान्छे 10 बजे। एकैछिन नै। ल आजको चना।
फर्स्ट लग्यो मेरो।
विजयको बेस्टी हो भने त।
ए हो, विजयको बेस्ट, विजय is best friend भन्छ न त एकचोटि।
Vijay is my best friend.
ए खोइ केटा होला ल।
आदर्शले चाहिँ आदर्श।
हामी कहाँ जाँदैछौँ अरे? ल गाइस, ल इन्ट्रोडक्सन दियो आफ्नो भाइ, इन्ट्रोडक्सन
Hello hello Pradeep gangs.
है।
म चाहिँ क्विन्स पार्क ग्याङ।
क्विन्स पार्क एउटा बर्थडे बोय।
नमस्कार, म बाँकी पनि।
ल गाइज, अहिले चाहिँ हामी क्याम्प साइटबाट निस्केर नजिकैको टाउन डोलिङअप आएछौँ है। पछाडि चाहिँ डोलिङअप छ अनि यो चाहिँ स्मल टाउन हो है। अनि हिजो हामी आउँदाखेरि चाहिँ बन्द भइसकेको थियो, अनि अहिले चाहिँ टाउनहरू खुलिरहेछ, क्याफेहरू रहेछ। अनि हामी चाहिँ अब सर सिटी अराउन्ड जाँदैछौँ है। केटाहरूले कफी खाने भनिरहेछ। अनि म पनि फेरि आज हाम्रो ओसेन दिबेलको गेम छ 3:30मा, अनि म फेरि यहाँ पनि आउँछु। यहाँ चाहिँ फुल टावर रहेछ। आज चाहिँ हामीले गेम जित्नै पर्ने हुन्छ। आज जित्यो भने चाहिँ अनि लास्ट विक चाहिँ विन गऱ्यो भने हामीले लिग जित्छ। आज ड्र भयो भने हामीलाई एडभान्टेज हुन्छ, त्यही भएर होप फर the best. ल भाइ, ढिलो भयो नि, ह्याप्पी बर्थडे। ल छोटे ह्याप्पी बर्थडे भन्नु त भाइलाई।
आजै हो नि त बर्थडे त।
हिजो चाहिँ के को
ह्याप्पी बर्थडे आदर्श भाइ।
ल
नेपाली डेट अनुसार।
ह्याप्पी बर्थडे आदर्श पुच्चे।
Thank you सबैलाई।
ल ह्याप्पी बर्थडे भाइलाई है त। ल हामी चाहिँ अहिले यहाँ डोलिङहमको पपुलर ट्रेनमा आछौँ है। अब 90 मिनट्सको ट्रिप हुन्छ अरे, अनि हामी बुझ्दैछौँ के हुन्छ। होथम भ्याली रेलवेज रहेछ पछाडि, अनि यो चाहिँ एकदम बवाल ट्रेन छ पछाडि है। हामी यहाँ जाँदैछौँ, अब चाहिँ के के हुन्छ हामी देखाउने नै छौँ है। यही ट्रेन हो युज हुने चाहिँ।
दाइ, सुनित दाइले कसरी सोध्ने?
यो चाहिँ रेलवे ट्रायल रहेछ। जाने ट्रेन चाहिँ यही रहेछ है।
सोल्टी, ट्रेनमा पहिला चढेको हो कि के हो?
फर्स्ट टाइम हो ट्रेन।
फर्स्ट टाइम हो। ल, ट्रेन चाहिँ यस्तो रहेछ है। अब एक राउन्ड हान्नुपर्ने हुन्छ। अर्को छ।
Wish. If you want, there's a nice little walking trail which starts at that end of the train, does a full circle and comes back to the front. It's about a 15-minute walk. It's not too strenuous. I do advise you do it. It's very quick. Now, on board there is no smoking, no vaping. Also in the forest, no smoking, no vaping. For anybody on board, if you need the train to stop, you stand up, stick your hands in the air, I can see that from the loco, and I can stop the train. Failing that, there is an emergency handle at either end, so just make somebody aware that you want to stop. They can pull the handle down, stop the train. As long as I don't forget, I'll probably toot the horn and stick my arm out and point out things of interest. And this morning we had a fair bit of wildlife on the train. Emus, kangaroos, so keep your eyes open. Enjoy the trip.
Thank you.
हामी खोजिदिउँला कि बाहिरबाट लाउने त। दाइलाई नास्ता नि ल्याइदियो कि।
तेरे ल, ट्रेन छुट्यो है। ल, हाम्रो ट्रेन छुट्यो। गुरु जाँदैछ बम्बईतिर, कलकत्ता। कहाँ जान्ला? पन्जाब।
कोला।
कोला, चिला कोला। पटना गएर भाइ कहाँ जान्ला हो? हैदराबाद, गोरखपुर। बाबु यसो हेर्दा मुम्बईतिरै जाला जस्तो छ है।
बिहार पे चल गुरु, हम बिहार से।
ल, हाम्रो ट्रेन यात्रा सुरु भयो। अब हामी जाँदैछौँ कहाँ हो, कहाँ हो? अब हाम्रो ट्रेन चाहिँ यस्तो झाडीतिर छिरेको छ है। सुरु चाहिँ हुँदैछ है भाइ। अब फिचर युज गरौँ न, डुअल क्यामेरा भन्ने कुरा यसो।
यस्तै रहेछ आइफोनमा।
भाइ, यस्तो नराम्रो मान्छे अगाडि छ।
ठिकै ह्यान्डसम मान्छे तिम्रो भ्लगमा आयो भने त भ्लग नै उयो हुन्छ।
हेर न, यस्तो छ, कस्तो भइरहेको छ दिदीको भन होइन। ओ सोल्टी,
बेस्टी हो लाइक सोल्टी भन्छ।
कस्तो हुँदैछ भाइ बर्थडेको दिन?
एकदम रमाइलो।
ट्रेन ड्राइभरलाई के भन्न चाहन्छ तिमी?
अलि बुढो भयो, निड टु रिप्लेस।
अलिक छिटो चलायो भने मजा आउँछ।
चाहिँ हाम्रो जर्नी चलिरहेको छ है, तर ट्रेन चाहिँ एकदम स्लो जाँदो रहेछ।
आदर्श भाइहरू मोडलिङ गर्दैछ। यहाँ हाम्रो हेमन्त दाई चाहिँ पुरै इन्जोय गरिरहनु भएको छ नेचर। टाउकोमा पनि अफ्रिकाको टोपी लगाएर पुरै एक्सप्लोरर भएर होइन।
सहारावाला होइन, त्यहाँ चाहिँ मोडलिङ यो इन्जोय गर्दैछौँ होइन।
Honorable Principal, respected teachers, judges, and my dear friend. We are here on the train ride from Perth to Sydney. We are on the way. It's been already like 40 hours. We are traveling on train with our guest, one and only
Guide. Guide, guide.
Guide, one and only tourist guide. He's the one and only from Bihar.
Single बनाइदिनु यहाँ
यो चाहिँ को हो?
What a boy.
उहाँ को हो? तपाईँ को हो?
नमस्कार, म भाग्य नेउपाने।
अहिले भाग्य नेउपाने।
He's Bhagya Neupane. He's Bhagya Neupane without Bhagya.
दाइ उठ्नु नि त यहाँ।
We are on the long journey to Sydney from Perth.
Number one truck vlogger.
He's our one and only Vijay's best friend.
Respected sir.
Respected Vijay's best friend.
One on one respected truck driver, train driver Amit दाई, के भन्नु छ हेमन्तको बारेमा?
मलाई यसमा चाहिँ के भन्नु छ भने 40 मिनट भइसक्यो, अहिलेसम्म केही सिङ्गो चरा बाहेक केही देख्न पाएन। अल्छी लागिरहेको र बाघ साग पनि पाएन मजा हुन्छ।
अनि भाइ, तिमीलाई यो ट्रक ड्राइभर कस्तो लाग्यो?
Train driver.
Forklift driver भन न।
Forklift driver.
Forklift driver पनि हो भाइ।
Licence.
Licence verified.
यो नि फोर्कलिफ्टभन्दा कम त छैन। यो नि घर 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 त हुने रहेछ।
लोड हाल्न मात्रै बाँकी हो कि?
के छ त दाइ अनि तपाईँको
के भन्नु?
नयाँ?
के भन्नु?
त म्याउ भइहाल्छ नि त।
हेमन्त सोल्टी सब पोडकास्ट हानिदिनुपर्छ अब।
ल दाइ, यस्तोमा लाउनु न।
यतिकै बोल्न मिल्छ कि भाइ?
आएको छ एकचोटि।
हेलो एभ्रिवान, आज चाहिँ हामीसँग हेमन्त थापा मगर है, कस्तो लागिरहेछ दाइ
यहाँ छ माइक मसँग। Very wonderful. हाम्रो यो पर्थ टु सिडनी जर्नी एकदमै लामो भइरहेछ। It's been 40 hours already in train. Train त लास्टै ढिलो भयो क्या, बरु कहिले छिटो होला, एकछिन होला।
अनि यहाँ आएर बेस्ट फ्रेन्ड भेट्दा चाहिँ कस्तो भइरहेछ तपाईँलाई?
Who is best friend?
Pradeep KC, one and only.
Pradeep KC is Vijay's best friend. Not me.
यो त धोका भयो नि त दाइ।
भाइ, यो तिमीले ल्याउन मैले बोल्छु क्या।
अनि प्रदीपजी, तपाईँलाई के कस्तो लागिरहेछ नयाँ बेस्ट फ्रेन्ड भेट्दा?
मलाई बेस्ट फ्रेन्ड भन्दा पनि नयाँ फोर्कलिफ्ट ड्राइभर भेट्दा चाहिँ खुसी लाग्छ। मैले सुन कम्पनी खोल्दैछु होइन, त्यसमा चाहिँ उसलाई म्यानेजरको रूपमा मैले हायर गर्न चाहन्छु। अनि
म्यानेजर बोल्न नि पर्यो प्लिज म्यानेजर, यो कम्पनीको म्यानेजर।
विजय बेसुलाई के भन्न चाहन्छ तिमी?
है विजय दाइ, तपाईँ प्लिज आफ्नो कार
सेक्नी भनेर सोध न, सेक्नी हो।
के सोध्नु त तपाईँलाई?
नितेश विष्टको बारेमा दुई शब्द भन्नु।
दाइ पहिला दाइ
सक्यो।
ल नितेश, welcome छ हाम्रो झोटकासमा।
झोटकास बाई झोली प्रसाद प्रदीप।
विजय बुढालाई के भन्न चाहन्छु?
प्रदीप बेस्ट सब धेरै बेस्ट।
गिफ्ट खै त गिफ्ट?
अहिले प्राइभेटमा दिन्छु म।
प्राइभेटमा दिन्छु रे। अनि यति राम्रो ट्रेन जर्नीलाई के भन्नु चाहन्छु?
ट्रेन साँच्ची हामीले यो माइक चाहिँ त बुढोलाई दिनुपर्ने हो, जो यहाँ तपाईँ गर्न आँट्दैन, इन्ट्रोडक्सन गर्न आँट्दैन।
हिँडेको त।
के फोर्कलिफ्ट ड्राइभरले ट्रेन चलाउन सक्ला? के ड्राइभरसँग ट्रेनको एक्सपिरियन्स छ र? के छ भित्र? के छ एक्सपिरियन्स छ?
I only fly fighter jets.
ल, यहाँ क्याम्प फायर गर्नुपर्ने अवस्था देखियो है। पुरै। अनि अमित, तिमीलाई के कस्तो लागिरहेछ त हाम्रो नयाँ पोडकास्ट सुरु गर्दा, ट्रेन पोडकास्ट?
समा त यहाँ छ माइक।
मलाई चाहिँ अलि बिछोडेको फिल भइरहेछ। जाने भिडियो बनाउनु पऱ्यो, मजा नआउने रहेछ।
त्यही पनि अहिले नै ढाड पछाडिबाट खिच्दा कस्तो भयो तिमीलाई?
मजै आएन।
हामीले फाइनलको दिन साँप त साँप पालेको, हल्का हिँडेर अर्को साइडको गएर राम्रो भिडियो आउने थियो होला, तर यसमा केही भन्न चाहनुहुन्छ?
म घाममा पोलेर डढेर म भिडियो बनाउँदा पनि मेहनत नदेखिने रहेछ।
यो तिमीले चुज गर्यो, तिमी अर्को साइडमा गयो, तिम्रो ढाड नै पोल्थेन, तिम्रो हात नै पोल्थेन।
मान्छेलाई खुसी कहिले नै नलाग्ने रहेछ केही न केही।
भाइ। यति राम्रो प्लेयर ल्याइदिएछ, अब त राम्रो खेल्ने होला नि।
यहाँ हिँडेर जाने हो।
अब के छ त, हामीले नयाँ international and national football player
Dharan एफसीबाट
लाई लिएर आउँदैछौँ। अब के भिडियो राम्रो आउँछ होला त?
अब चाहिँ भिडियो अलिकति राम्रो आउन सक्छ, नत्र अलिकति नेसनल प्लेयरको
बेजतै होला यो।
ब्याक गरेर गर्दैन।
यति आजको यो
यहीँ टुङ्गा भयो।
आजको हाम्रो यो पोडकास्ट हामी समाप्त गर्नेछौँ। नेक्स्ट भाग चाहिँ हाम्रो अर्को अर्को साइड जाँदा आउनेछ है।
जर्नीमा आउनेछ, धन्यवाद।
कहाँ जाने, ट्रायल वाक जाने हो?
म यो त बुढोलाई दिन्छु है त,
देऊ न भाइ, देऊ न।
यति मिठो बिरयानी।
लास्टमा
Nature, trees.
Wildlife?
There is, yeah, sometimes some wildlife up there, yep.
Tigers?
No tigers.
भाइ तिम्रो यो रेडियो पक्र त।
मोबाइलै फालेर हिँड्दैछ तिनीहरू।
यहाँ चाहिँ ट्रायल वाक जाँदैछौँ। लिक्स यहाँ डिङ्गो आउने धेरै चान्सेस छ।
ल अहिले चाहिँ हाम्रो यहाँ वाकिङ ट्रायल भइरहेछ है। ठ्याक्क ट्रेनले चाहिँ हामीलाई यो प्लेटफर्ममा झारिदियो। अहिले हिँडेर यहाँ ट्रायल जस्तो पुल आयो है, हिँडिरहेको छौँ। अब खोइ ट्रायल छ भनेछ 25 मिनटको, हामी चाहिँ हिँड्दैछौँ। तर गर्मी चाहिँ एकदम गर्मी छ, वाइल्डै गर्मी छ। अनि यत्रो टाइममा क्याम्पिङ आउँदा मैले जहिले पनि ल्याउने सामान भनेको चाहिँ एउटा चाहिँ ब्ल्याङ्केट लिएर आउँछु म, अनि तल ओछ्याउनलाई चाहिँ म्याट लिएर आउँछु म, अनि एउटा चाहिँ पिलो मजाले सुत्नको लागि पिलो ल्याउँछु, अनि एउटा स्लिपिङ ब्याग, किनकि ग्राउन्डहरू युजली एकदम नमिलेको हुन्छ, ढुङ्गाहरू हुन्छ, अनि टक्क म्याटहरू भयो भने, एउटा म्याट्रेस भयो भने आनन्दले सुत्न मिल्छ। अनि मैले जहिले एउटा चेयर लिएर आएर हुन्छु, जहिले एउटा स्पेयर चेयर लिएर आएर हुन्छु बस्नको लागि। अनि त्यही हो, आफूलाई जति सजिलो बनायो त्यति नै इजी हुने हो है त।
ल ल भन्दा के भन्दा त आजको थर्ड डे अफ भ्लगमा के भन्दा ल?
केही भन्नु छैन यार मलाई।
तिम्रो बेस्ट
फ्रेन्ड, मेरो बेस्ट फ्रेन्ड अब हेमन्तको बेस्ट फ्रेन्ड भएको छ, म त्यसमा एकदमै खुसी छु।
एकदम स्याड छु, यस्तो भन, my name is,
अब हेमन्तले उसँग जाँदैछ, घर फर्किँदैछ।
यस्तो भन न, यस्तो भन न, my name is Hemant, I am झन्डु player,
I am national player Hemant Thapa I am national player Hemant Thapa Magar भन्दै तिमी।
दुईजनाको जोडी।
ल गाइस, फाइनली हाम्रो क्याम्पिङ चाहिँ सकियो है। अब हामी क्याम्पिङ सकिएर चाहिँ हामी प्याकिङ स्याकिङ गरेर जाँदैछौँ। फोटोसुट भइरहेछ यहाँ। अनि हामीले युज गरेको एरिया सबै क्लिन गरेर जस्तोको त्यस्तै बनाएर अब चाहिँ हामी घरतिर लाग्दैछौँ है। अब 2 आवर्स जति ड्राइभ छ, ट्राफिक के हुन्छ थाहा छैन। अब चाहिँ हामी भेट्नुपर्छ।
दाइ गाडी म चलाउँछु है त।
ल दाइ, क्याम्पिङ कस्तो भयो त?
क्याप्टेन यता
ए
रमाइलो भइहाल्छ नि।
कस्तो भयो त क्याम्पिङ?
जिग्री भनिदियो
के भन्नु,
बेस्टुसँग
बेसी कस्तो भयो?
के बेसो ब्लर आइरहेको छ नि यो क्यामेरा त, गोप्रो नै डुब्छ कि ब्लर आइरहेको छ त।
ब्लर आएको छ, यता क्लियर आएको छ। यहाँ हेर्नु नि, यस्तो क्लियर आयो, उसलाई ब्लर आएर। विजय बेस्ट फ्रेन्डलाई के भन्नु छ?
के भन्छ, हिजोदेखि झ्याप भइरहेछ। कतिवटा खायो अरे रक्सी?
तिमीले 20वटा खायो, मैले 10वटा खाएँ।
50वटा खायो। जे पनि हानेको छ।
जीवन झल्लु नै भएर।